सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीमा समर्पित बाल कविता म त भाग्यमानी। छैन यहाँ देशको नक्सा मेटिएको, न त लिपुलेखलाई डोजरले रेटिएको। यस्तो सबल सरकार छ, सीमा कसले मिच्ने? कोही छैनन् जोरी खोज्ने, छैनन् कोही हेप्ने। सयौं कोस हिँड्दा पनि श्रमिक छैनन् आहत, गरिबलाई सम्मान छ सरकारबाट राहत। विदेशमा कोही पनि अलपत्र छैनन्, दुःख पीडा सुनाउने ती नेपाली नै होइनन्। जनताको व्यथालाई ध्यान दिएर सुन्ने, कृषक साना व्यापारीको साह्रै मर्म बुझ्ने, भ्रष्टाचारलाई नसहने सरकारको छ नीति, हावादारी हल्ला हुन् ओम्नी र यति। सबैतिर वाहा वाहा यस्तो विकास देख्दा पत्रकार नि दङ्ग छन् यी समाचारले लेख्दा। कोमल हृदयका प्रधानमन्त्री आँसु कवि हाम्रा, दिन नबिराई सृजना छ आहा कति राम्रा। राहत खोज्दै आउनेलाई तिनै गीत दिउँला, गीत कविता भट्याउँदै कालापानी जाउँला। सारा नेपाल हाँसेको छ, मेची काली गाउँछ, आँसु आए बरु त्यही गीतले आउँछ। यस्तो नायक गजबका ल्यायो जानी जानी, ओहो हामी नेपाली त साह्रै भाग्यमानी, ओहो साह्रै भाग्यमानी, म त साह्रै भाग्यमानी। धन्यवाद।
मान्य श्री गजेन्द्र बहादुर महत।
सम्माननीय सभामुख महोदय, यो लकडाउनको परिभाषा मैले बुझिनँ। यो लकडाउनले 77वटा जिल्लाका सिडिओलाई टाकुरे राजा बनाएको छ सभामुख महोदय। यिनीहरू टाकुरे राजा भएका छन्। 60वटा यी प्रदेश राजा भएर बसिया छन्। यी गृह मन्त्रालय र यो प्रधानमन्त्री कार्यालय यो महाराजा भएर बसिया छ। जनताको पिरमर्का सुनेको छैन। यति पिरमर्का परिरहेको छ कि जनतालाई पिरमर्का दिने लकडाउन भने हो। एउटा माननीय जिल्लामा जानलाई यो सिडिओको चाकरी गर्नुपर्छ, गृह मन्त्रालय धाउनुपर्छ। सभामुखज्यू कहाँ फोन गर्दा म सभामुखज्यूको फोन उठ्दैन। एउटा माननीय जिल्लामा जान पाउँदैन। एउटा सामान्य फुली भएको मान्छेले तिम्रो लोगो मलाई चिन्दैन, मेरो सिडिओको आदेश चाहिन्छ, माथि गृहमन्त्रीको आदेश चाहिन्छ भन्छ सभामुख महोदय। यो लकडाउन भने यो जनतालाई दुःख दिने भने हो। एउटा माननीयलाई चिन्दैन यो लकडाउनले, एउटा माननीय जिल्लामा जान पाउँदैन। यी राजा महाराजा ठाकुर राजाको सेवा चाकरी गर्नुपर्छ, यिनीहरूको चापलुसी गर्नुपर्छ, यिनीहरूको चाकरी गर्नुपर्छ सभामुख महोदय। यही हो लकडाउन भने। हस्, धन्यवाद।
मान्य श्री गणेश कुमार पहाडी।
सम्माननीय सभामुख महोदय, लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रको सम्पूर्ण भूभाग नेपालको रहेको कुरा ऐतिहासिक तथ्य र प्रमाणहरूले प्रमाणित गरिसकेको छ। सन् 1816 को सुगौली सन्धिले स्पष्ट गरेको लिम्पियाधुराबाट निस्कने कुटी याङदिनी महाकाली नदी भएकोले सो पूर्वको करिब 400 वर्ग किलोमिटर नेपाली भूभाग भारतले अतिक्रमण गरी आफ्नो राजनैतिक र प्रशासनिक नियन्त्रणमा राखेकोले उक्त भूभाग फिर्ता लिई नेपालको राजनैतिक र प्रशासनिक उपस्थिति कायम गराउनको लागि र भारत सरकारसँग तत्काल वार्ता गरी कालापानी क्षेत्रमा निर्माणाधीन सडकको काम तत्काल रोक्नको लागि सम्माननीय सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य श्री गणेश सिंह ठगुन्ना।
सम्माननीय सभामुख महोदय, लिम्पियाधुरा, लिपुलेख र कालेपानी क्षेत्रबाट भारतीय अतिक्रमण हटाई नेपालको स्वामित्व कायम गर्न अविलम्ब भारतसँग उच्च स्तरीय वार्ता गर्न तथा तत्काल ब्यास गाउँपालिका वार्ड नम्बर 1 दार्चुलाको कौवा भन्ने स्थानमा सशस्त्र प्रहरी बल तथा ब्याक सपोर्टमा नेपाली सेनाको ब्यारेक राख्न समेत नेपाल सरकार समक्ष जोरदार माग गर्दछौँ। साथै भारत लगायत विदेशमा कैयन नेपाली नागरिकहरू अल्पत्र परी कष्टकर जीवन व्यतीत गरिरहेकाले अल्पत्र नागरिकहरूलाई सुरक्षित देशभित्र ल्याउन आवश्यक गृह कार्यसहित निर्णय गर्न सरकार समक्ष अनुरोध गर्दछौँ। धन्यवाद।
मान्य श्री गङ्गा चौधरी सतगौवा।
सम्माननीय सभामुख महोदय, लिपुलेख मानसरोवर राष्ट्र भारत र चीनको व्यापारिक सडक भनी जारी जसरी नेपालको भूमि प्रयोग भएको गरिएको छ, यसमा हामी स्वाभिमानी नेपालीहरूको तर्फबाट जति निन्दा गरे पनि त्यो निन्दनीय हुन्छ। त्यसकारणले गर्दाखेरि म यसप्रति घोर भर्सना पनि गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, आफूलाई विश्वमा धनी र ठुलो देश भनेर घमण्ड गर्ने भारत तर नेपालको अगाडि भिखारी र गरिबमध्ये एक हो त्यो भारत देश नेपाल। र हाम्रो भिख मागेर भूमि मिचेको भए बेग्लै कुरा हुन्थ्यो, तर हाम्रो भूमि चोरेर बनाएको बाटोको विरुद्धमा हामी अन्तर्राष्ट्रिय अदालत जानुपर्छ, अर्को विकल्प केही पनि छैन। धन्यवाद।
मान्य श्री घनश्याम खतिवडा।
सम्माननीय सभामुख महोदय, आज दार्चुलाको लिपुलेक, कालापानी, लिम्पियाधुरा क्षेत्र दुखेको छ। राष्ट्रियता भारतबाट पटक पटक जङ्गे पिलरमा भएका अतिक्रमणबाट राष्ट्रियता दुख्ने गरेको छ। यही सन्दर्भमा चीनको पनि असल नियत देखिएन सभामुख महोदय। नेपालको भूमिमा भारत र चीनले सम्झौता गरेर बाटो बनाएर हाम्रो राष्ट्रियता कुल्चिएको विषयलाई हामीले यो सदनबाट एकमतका साथ आवाज उठिरहेको सन्दर्भमा सरकारले अन्तर्राष्ट्रिय अदालतमा यो मुद्दालाई लानुपर्छ र हाम्रो भूमि हाम्रो देशमा कायम गर्नुपर्छ भन्ने जोरदार माग गर्न चाहन्छु सभामुख महोदय। धन्यवाद।
मान्य श्री चन्दा चौधरी।
सम्माननीय सभामुख महोदय, यो सङ्कटकालीन अवस्थामा हाम्रो देशको जनता बिहारका बोर्डरमा जुन क्वारेन्टाइनमा बसेर 14 दिन उहाँहरूको PCR test गरेर बिहारको राज्य सरकारले पटना पठाएर बोर्डरमा 14 दिन क्वारेन्टाइनमा राखेर र प्रमाणपत्र दिएर पठाउँदा पनि नेपालको बोर्डरबाट आफ्नो जनतालाई प्रशासनले सुरक्षित गर्न नसक्ने यो कहाँको नियम र कहाँको कानुन होला भन्ने म सरकारसँग सोध्न चाहन्छु। र जुन हाम्रो निकाय छ, पुलिस प्रशासन छ, त्यस्तो जनतालाई व्यवस्थित किन गर्दैन, सरकारको निर्देशन किन त्यस्तो छैन, त्यो म जान्न चाहन्छु सभामुख हजुर मार्फत। र बजाप्ते हरेक नगरपालिकाले मटिहानी, जलेश्वर, पिपरा गाउँपालिका सबैले व्यवस्थित क्वारेन्टाइन बनाइसकेको छ र त्यहाँ जनता राख्नलाई तयार छ र त्यसपछि पनि जनतालाई आउन नदिने के होला? आफ्नो जनतालाई सुरक्षा गर्न सरकारको दायित्व, निकायको दायित्व छ कि छैन?